नमस्कार, म प्रकाश सायमी। एउटा कवि एउटा गीत 10 वर्षभन्दा बढी बाँच्यो वा चल्यो भने त्यसलाई एउटा काल जितेको मानिन्छ र कालजयी भनिन्छ। 10, 20 वा 30 वर्षसम्म पनि त्यो गीत चल्यो भने सदाबहार र युगीन भनिन्छ। तर कहिलेकाहीँ बिस्तारै हराउँदै जान्छ। गीत चर्चित हुन्छ, गीतकारको नाम बिर्सिन्छ। गीत चर्चित हुन्छ, गायक गायिकाको नाम बिर्सिन्छ। तर संसारमा एकजना यस्ता कवि छन् जसको नाम कहिले कसैले पनि बिर्सिँदैन। त्यो नाम हो गालिब। गालिबको जन्म अस्ति भर्खर 50 वर्ष अगाडि भएको होइन वा 100 वर्ष अगाडि भएको पनि होइन। आजभन्दा 200 वर्ष अगाडि गालिब जन्मिए, 200 चान्चुन वर्ष अगाडि। तर अहिले पनि गालिबका गजलहरू भर्खरै रेकर्ड भएको जस्तो गरेर ताजा रूपमा गुन्जिरहेका हुन्छन्। सामाजिक सञ्जालमा, युट्युबमा, टिकटकमा, फिल्ममा गालिबका गीतहरू फेरि फेरि पनि गाइरहेका छन्। गालिबका कुनै सन्तान छैनन्, कुनै अनुज छैनन्, कुनै शिष्य पनि छैनन् अब। तर गालिबको कृतिहरू अझै पनि लोकप्रिय छ। दिवाने गालिब उनको सबैभन्दा प्रसिद्ध कृति हो। गालिब आफैले भनेका छन्, स्रष्टालाई सन्तानले होइन कृतिले जोगाउँछ। गालिबलाई अहिले कृतिले नै जोगाएको छ। दिवाने गालिब उनको लोकप्रिय कृति हो। दिवाने गालिबका कैयौँ गजलहरू शहनशाह गजल मेहदी हसन, गुलाम अली, जगजीत सिंह, चित्रा सिंह, हुँदै हुँदै तलत अजिज, हरिहरन र अहिले पछिल्लो पुस्ताका गायक गायिकाले पनि गाएका छन्। नेपालकै सङ्गीतकार दीपक जङ्गमले पनि गालिबका गजलहरू सङ्गीतबद्ध गरेका छन्। गालिबलाई हरेक वर्ष कार्यक्रम गरेर नेपालमा सम्झने प्राध्यापक डाक्टर सनत कुमार बस्ती, इम्तियाज बफा, उर्दू एकाडेमी वा काव्य मुसायराले सम्झिरहेका छन्। गालिब पाकिस्तान, हिन्दुस्तान वा अरबका मात्र होइन, दक्षिण एसियाकै लोकप्रिय गजलकार हुन्। गालिब सयौँ वर्षदेखि बाँचिरहेका छन्, गुन्जिरहेका छन्। गालिबको लोकप्रिय एउटा कथा छ। उनलाई युनिभर्सिटीमा काम दिइयो, उनलाई बोलाइयो, उनी गए, युनिभर्सिटीको गेट पुगे, तर उनलाई प्रिन्सिपलले लिन आएनन्, पिउनले लिन आए। र उनले भने, म पिउनले लिन आएर जान्न, मलाई जसले बोलाएको उसैले लिनुपर्छ। र पछि प्रिन्सिपलले उनीलाई लिन आए र प्रिन्सिपलले भने, आज पहिलो दिन भएर म तपाईँलाई लिन आएको छु, तपाईँलाई सधैँ म लिन आउन सक्दिनँ गेटसम्म। गालिबले भने, म नोकरी गरेर इज्जत बढाउला भनेको, इज्जत त नबढ्ने रहेछ, त्यही भएर म नोकरी गर्दिनँ भन्नुभयो। गालिब नपढाइकन त्यो दिन फर्के, त्यसपछि कहिले पनि काममा गएनन्। यी तिनै गालिब हुन् जो मुस्लिम परिवारमा जन्मिए तर कहिले मस्जिद गएनन्। भनिन्छ उनले 76 पटक मस्जिद जानको लागि जुत्ता लगाए, तर उनले आँटै गरेनन्। गालिबले सबभन्दा मन पराउने फल हो आँप। उनी आँप सधैँ खान्थे। एक दिन उनको साथीले भने, घर बाहिर देखियो गधाले आँप यसो सुँघेर नखाइकन गयो। उनको साथीले भने, हेर गधाले त आँप खाँदैन रहेछ। अनि गालिबले आफ्नो साथीलाई व्यङ्ग्य गरे भने, हो गधाहरूलाई आँप खान आउँदैन। तिनै थिए गालिब जो व्यङ्ग्यमा पनि गजल भन्थे, गजलमा पनि व्यङ्ग्य गर्थे। गालिबप्रति हार्दिक श्रद्धाञ्जली।